But that's alright. Hush.
Hello, नमस्ते, welcome back to my channel Rupan Chauhan चटपारामा फेरि पनि welcome back to our brand new video. र म चाहिँ अहिले टक्क अब चाहिँ गलकोटतिर हिँडियो गर्न लाग्यो होइन। सो अनि हाम्रो गाडी चाहिँ फोन गरिसक्यो, गाडी चाहिँ आउँदैछ अरे, यहाँ आइसक्यो भनेर। अनि त्यसपछि अब चाहिँ म निस्किन लाग्यो, हेमन्त यता पछि छन्। अनि त्यही हो, बवाल निद्रा लाग्छ यार। अझ यहाँ हिजो फेरि यस्तो साँझ यस्तो घुम्दैन, अफ क्यामेरा अन क्यामेरा घुम्दैन। त्यही हो, अब चाहिँ हामी निस्किँदैछौँ।
उता पानी भरेछ ल्याउनु।
सबै साथीले किन जानु अरे, मलाई टेन्सनै छैन अहिले। ए यत्तिको भएपछि के को टेन्सन यार। अब यहाँनिर चाहिँ गाडी आउँछ, गाडी आइसक्यो गलकोट पुग्यो। अनि टक्क यहाँ चाहिँ बवाल छ यार। त यो लेक साइडतिर आउनुभयो भने चाहिँ हाम्रो होटल पब्लिक चोइस चाहिँ यसो भिजिट गर्नु होला होइन। अनि यहाँ अरे उयो चस्मा लाउने मान्छेलाई देखेपछि चाहिँ म किस्मतको मान्छे हो भनेर आउनु होला है त। आयो फाइनल्ली आयो यहाँ टक्कले। अनि मेरो चाहिँ गाडी नै आइसकेको छ। यही नै हो, अब हामी चाहिँ निरन्तर गलकोटको यात्रामा निक्लिनेवाला छौँ। अगाडि नै बस्नु होला नि है। अगाडिकै सिट पाइयो यार, अस्ति आएर चाहिँ डेन्जर लक्की भइरहेको कि अगाडिको सिट पाइरह अरूभन्दा नि। त्यही हो, बवाल छ हाम्रो यो पोखरा लेक साइड है। टक्क आवेला चाहिँ हाम्रो साथीको होटलतिर गइदिनु होला है, दामबारामा राम्रो उस गर्छन् होइन। त्यही हो। अनि म चाहिँ अब निस्किँदै हामी र अलि निद्रा लाग्छ यार, राति हल्का ढिलो आएको थियो, त्यही भएर दिमाग खराब भयो। त्यही हो, अब चाहिँ हामी निस्किँदैछौँ। अहिले बाटोमा फेरि दामी दामी गर्दै जानुपर्ने हुन्छ, त्यही भएर बाटोमा भेट्नुपर्छ है त। सो ल फाइनल्ली हामी चाहिँ जिरोमा हो है। यो चाहिँ टक्क हाम्रो उसो हो, काउन्टर हो, कहाँ काउन्टर हो थाहै छैन, तर हामी चाहिँ फाइनल्ली जिरोमा आइसक्यो। हिजो चाहिँ अलि डेन्जर लामो जस्तो लागिरहेको थियो, किनकि हिजो हुन्छ नि त हामी चाहिँ उता पृथ्वी चोकहरूले थियौँ, पृथ्वी चोकबाट नि आएको नि त, त्यही भएर पनि लामो लागिरहेको थियो तल जाँदा। अहिले चाहिँ यहाँ चाहिँ सर्टकट लाग्यो एकदमै, धेरै छिटो आयो हामी। त्यही हो, यो यात्रा सफल रहोस् मेरो नि होइन, सबैको, सबै त्यो हेर्ने दर्शकहरूको पनि एकदम राम्रो होस् होइन त। त्यही नै भन्न चाहन्छु म चाहिँ, अरू केही पनि छैन। यस्तै छ जिन्दगी, डामाडोल छ है। अब त्यही हो, यात्रा दुई चार दिन यस्तै गरिराख्नु पर्ने हुन्छ, त्यही भएर गाह्रो छ यार। त्यही हो, अब चटपारामा चाहिँ हामी एकछिनमा निस्किन्छौँ होला। ड्राइभरजीले यहाँ मान्छे भन्दाखेरि काउन्टरबाट मान्छे दुईजना भन्दै थियो, फेरि अब कतिजना हुन्छन्। अनि त्यसपछि फेरि निस्किनु पर्ने हुन्छ सरहरू दामबारामा होइन। त्यही नै हो, बाटोमा के कस्तो हुन्छ सबै भेट्दै गराउनु पर्ने हुन्छ होइन त। त्यही नै हो, अरू त केही छैन। दामी छ, बवाल छ, मन परिरहेछ। त्यही हो, मन चाहिँ डुलिरहेको छ कि धेरै हो। त्यही भएर अहिले टक्क निस्किँदा भन्दा नि अहिलेको बाटो आएर भेट्नुपर्छ है त दामबारामा। ल है, हेम्जाको चिल्लो तयार छ है त हामी। सही हो, फाइनल्ली हेम्जा आइसक्यो हामी चाहिँ। अब हेरौँ कति बजे पुगिन्छ घरतिर, थाहै छैन। तर यात्रा चाहिँ निरन्तर रहिरहने छ है त। हाम्रो चाहिँ बवाल एकदम। हेम्जाको मिलन चोक आइसक्यो। अस्ति चाहिँ हामी हो तल बुद्ध चोक पुगेर उयो पेट्रोल पम्प फर्केर आएको थियौँ यार। पेट्रोल पम्पमा पेट्रोल हालेर ढक्कन लगाइदिएन भनेर ढक्कन चाहिँ तल खसेको रहेछ, पछि उस गरेर गएको। अब यहाँ चाहिँ तेल हाल्नुपर्ने हुन्छ, तेल हाल्दै फेरि यात्रा निरन्तर हुनेवाला छ है त हाम्रो चाहिँ। त्यही हो, अब चाहिँ हामी निस्किँदैछौँ, अहिले बाटोमा भेट्नुपर्छ दामपारामा है त। ल है, चिल्लो बाटामा चिल्लो तरिकाले कुद्दैछ है त। हाम्रो सुइखेत आइसक्यो अनि कडा कुदिरह। चिल्लो बाटो चाहिँ तयार छ जति हेऱ्यो नि, हेर्दा त बुटवलतिर आए जस्तो फिल भइरह फेरि।
त्यार्सो बाटो पुरै नन सही हो, दामी पारामा अङ्कलले छड्के लुक्स दिइरहनु भयो। छड्के लुक्स हो के अङ्कललाई फेरि जिस्काउँदै कि म त फेरि मतलबै लान्न त नि। सही हो, त्यो रमाइलो हुनेवाला छ। गलकोटसम्म नै जानुहुन्छ अङ्कल, त्यही भएर मजा हुनेवाला छ है त। कति बजीसम्म पुगिन्छ भन्ने थाहा छैन, तर निक्लिनु त निक्ल्यौँ यहाँबाट। अब जति बजे पुग्यो भने मतलबै होइन त नि, बेलुका भात खान पुग्ने हो। सही हो, तर बाटो चाहिँ डेन्जर त्यार्सो मात्रै छ कि। कालिका चोक है त। पहाडी चाहिँ फेरि डेन्जर हल्ला गरिराख्नु भयो। त्यही हो कि अब अलि त्यस्तै त्यस्तै मान्छेहरू टन्नै भएपछि बोल्छन् क्या, युवा युवतीहरू भएपछि हामीलाई फेरि मतलबै छैन त्यस्तो त्यस्तो केही नि। त्यही भएर हामी चाहिँ यस्तै भिडियो बनाउँदै हिँडिरहेको हो च्याट्ट पारामा, एकदम रमाइलो भइरहेको छ। त्यही नै हो। अब चाहिँ हामी अहिले जहाँ गएर रोकिन्छौँ त्यहीँ गएर भेट्नुपर्ने हुन्छ धामपारामा टक्क। अनि चिया खाएर जानुपर्ने हुन्छ, चिया खाइयो होइन यार। सही हो। अब माथि कहाँ रोक्छ त्यहीँ गएर भेट्नुपर्छ है त। है ल, हुस्सुतिर छिर्यो है त। अब त अब पुरै कुहिरो लाग्छ, कुहिरोमा छिर्यो है फाइनल्ली। हामी चाहिँ धामपारामा ल कुहिरोमा छिरेको अवस्था हो। तर बबाल कुहिरो लगाएको थियो अरे त। गलकोटतिर चाहिँ खत्रै पानी पऱ्यो भन्ने सुन्दै थिएँ। होप म पुग्ने बेलामा चाहिँ पानी दिँदोस्। अनि कुहिरो चाहिँ खतरा बबाल लागेको थियो अरे त। काँडे आयो फाइनल्ली। यहाँ चाहिँ बाह्रै मासै यस्तै हो भन्ने सुन्थेँ, तर आज फाइनली देख्न पाइयो, रियलाइज भयो। र अस्ति जाँदा खासै भयो नि, तर आज चाहिँ हल्का चिसो चिसो फिल भइरह्यो, जाडो जाडो। हुन त बसाइ नि चिसो ठाउँमा भएर होला, अस्ति गर्मीमा गएर बस्थ्यो त्यही भएर नि होला। ठिक छ, केही छैन। तर कुहिरोमा चाहिँ डेन्जर हराइयो क्या हामी। अब चाहिँ फाइनल्ली हामी काँडे आइसक्यो, अब छिटै पुगिन्छ होला, हो आश गरौँ, त्यही नै हो। अब खै कता रोक्नुहुन्छ, रोकेपछि भेट्नुपर्ने हुन्छ दामपारामा। त अहिले फाइनल्ली दामी सुतेर उठिसक्यो यार मजाले। तर आज त क्या छिटो आइसक्यो यार। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लामो पुल है बागलुङको। अनि हामी चाहिँ कालिका आउनु लागिसक्यो। सही हो, तर धेरै छिटो आइयो सोचेको भन्दा नि। 10 पनि बजेन यार, 7:30 बजे हिँडेको 9:30 बजे जान्छ, लगभग 2 घन्टा, 1.75 घन्टामा आउँदो रहेछ यार, खतरा मजाले। तर अस्ति चाहिँ खतरा टाइम लाग्यो हामीलाई, ठ्याक्कै 3 घन्टा। ल ए सही ल, यत्तिको चाहिँ गर्नु पऱ्यो है। ल कालिका माईले सबैको रक्षा गरून्, हाम्रो यात्रा एकदम सफल रहोस् होइन त। त्यही हो ल। ए कालिका चाहिँ एकदम सफल रहोस् सबैको यात्रा, हाम्रो नि होइन त। त्यही नै हो। अब हामी चाहिँ अहिले माथि गएर के चाहिँ थाहा छैन,
1500।
निद्रा लाग्छ, त्यही भएर अहिले माथि गएर भेट्नुपर्छ दामपारामा है त। अनि यहाँ चाहिँ डेन्जर कुर्नुपर्ने अवस्था भइरहेको, झ्याउ लाग्यो। अघि मजाले सुत्यो पोखरा आउने बेला, अहिले यहाँ बागलुङ आएर झ्याउ लाग्ने हो यार, कुरेको कुरेको मान्छे यहाँ हाल्दै हो। अहिले चाहिँ दुईजना हालिसक्यौँ कि खै, अब बोट चारजना बनाएर जाने भने दुईजना हालिदियो कि अब कति हुने। ड्राइभर फेरि यहाँ बिजी छन् पुरै। अनि हाम्रो हिँड्छ नै ड्राइभर।
जाडो छ।
च्याटो भएर पनि त्यही हो। अब चाहिँ हामी जानु लाग्यो भन्दा नमिलेको कति बेला भइन्छ थाहै छैन यार, त्यहाँ कुदेको देख्यौँ। जे होप छिटो जानु पाइयोस् भन्ने मात्रै हो। त्यही हो। अहिले चाहिँ चट्ट पारामा तलबाट भन्दा नि हामी निस्केपछि भेट्नुपर्छ है त दामपारामा।
छैन।
निस्क्यो भएर हामी बल्ल बल्ल फाइनल्ली जानुपर्छ। अनि यो भिडियो नबनाउनुको मेन कारण भनेको कपिराइट लाउँछ कि घन्टा घन्टा मात्रै गर्छ नि। माछा हेरौँ त, माछाको बेहाल छ। त्यही हो ल, अब हामी निस्किन लाग्यो। अहिले बाटोतिर भेट्नुपर्छ दामी पारामा। ल है, जहिले नि मिस हुने ठाउँ चाहिँ आज म क्याप्चर गरिदिन्छु है। चट्ट पारामा। आज चाहिँ फेरि पुरै क्याप्चर हो त अनि। जहिले यहाँ चाहिँ यो हरियो स्कुल बसले दिमाग खराब गर्छ क्या यसले। खतरा देखिन्छ है। हाम्रो बागलुङ बजार है निस्क्यो छोराहरू। दाम पारामा अब चाहिँ सरर घर सिधै। कपिराइट चाहिँ नहानिदियोस् त्यही हो। चट्ट पारामा। अब अहिले भ्युटारतिर गएर भेट्नुपर्छ यार। झ्याउला निद्रा ला सुत्दिने हो फेरि। ल्याप्स पारामा यार। सुतेको सुतेको क्या अहिले म त खतरा हो त नि। दाम पारामा आइयो है। मौसम चाहिँ बल्ल खुल्यो क्या, दामी देखियो क्या। आँखाले मात्र क्यामेरामा देखिरहेको छ। अब हुँदैछ कि मलाई हल्का निद्रा लागेको भएर 2-3 बजी सुतेर बस्छु। अहिले बागलुङ आएँ, दुई तिन बजी सुतेर बस्छु। बिस्तारै अब यो ड्रोन पनि मैले निरन्तर गरेको नन स्टप भन्ने यार। जे हुन्छ राम्रो लागेको छ। राति सुत्दै गर्ने खतरा। अब लगभग लगभग हामी भित्र अनि त्यो भ्युटार कस्तो भइरहेको छ। मौसम खुले भएर दामी देखिन्छ भ्युटार चाहिँ। राम्रो उदेश्य चाहिँ बवाल बनाउँछु, नभए नि यस्तो छ्यासै नै बनाउनु पर्ने हुन्छ अहिले। कछेडा यो चाहिँ फाइनल्ली भ्युटार आइसक्यो। यो त चाहिँ टक्क उस भन्दै फुटबल ग्राउन्ड। अनि यो आज फेरि ग्रिनरी क्या दामी देखिरहेको, क्या मजा आयो यार। पछाडि पनि दामी देख्थ्यो तर भिडियो चाहिँ बनाएन। सही देखिरह्यो आकाश पनि। अब यात्रा चाहिँ निरन्तर हुनेवाला छ कालकोट स्याहारहरू आए। पुरै 120को स्पिडमा के बोलेरो 120 सर। अब चाहिँ तल गएर भेट्नुपर्छ हट्ट। सो गुड मर्निङ एन्ड नमस्ते एभ्रिबडी। चट्ट पारामा फाइनल्ली हामी चाहिँ घर आइसक्यो होइन। अनि हिजो चाहिँ भिडियो खास चाहिँ बनाउन पाइएन, किनभने चाहिँ गाडीमा माया कहिले नलाउने निद्रा लाग्यो मलाई अस्ति र हिजो, किनकि म नन यात्रा गरेँ नि त निकै। अस्ति गएँ, फेरि अस्ति बेलुका फर्किहालेँ, फेरि अनि हिजो बिहान उठेर फेरि गाडीमा यस्तो निद्रा लाग्यो गाइस, कुरै नगरौँ न। म पोखराबाट बागलुङ आउने बेला 3 चोटि सुतेको थिएँ होला, बागलुङबाट गलकोट आउने बेला 4 चोटि सुतेको थिएँ होला कि। सिधै म के अरे हाम्रो हट्या त्यो पेट्रोल पम्प थियो माथि उठेको, अनि त्यहाँबाट म बनाउँछु भनेर सोचेको थिएँ, तर गाडीबाट ओर्लेँ, ओर्लेपछि अलि मुड अफ अफ थियो कि। अनि त्यसपछि अब बाटामा बनाउँछु भनेर सोचेको थिएँ, अनि गाडीबाट ओर्लेपछि फेरि झ्याउ लाग्यो कि। लास्ट गर्मी यार, घाम लाएर यस्तो गर्मी थियो हिजो। अनि त्यहाँबाट गर्मी खानै आएर हिजो जस्तो भयो। अनि त्यसपछि बनाएन होइन। अनि त्यही नै हो यात्रा चाहिँ आज हाम्रो यात्रा चाहिँ हिजै सक्यो होइन। 3 दिनको यात्रा गरियो मजाले दामी पारामा। अनि चट्टङ्गले अहिले चाहिँ उठेर एक भारी घाँस नि हानिदिएको, किनभने चाहिँ अब फेरि भोलि फेरि बजार जानु छ, काम डेन्जर छ यार। अब लगभग एक हप्ता जति चाहिँ हल्का बिजी नै भइन्छ होला होइन। त्यही नै भ्लग चाहिँ अब हेरौँ के कस्तो हुन्छ, कन्टिन्यू हुन्छ या फेरि एक हप्ता पछाडि आउन सक्छ, त्यो थाहा छैन। तर जे जस्तो भए पनि भ्लग चाहिँ आइराख्ने हुन्छ होइन। त्यही भएर सबैले यसो साथ सपोर्ट गर्दै गर्नु होला होइन त। जे अहिले फेरि अब म पूर्ण हुन्छ नि एउटा मेहनत गरेर अब खतरा गरौँ भन्ने तरिकाले चाहिँ म आइरहेको छु होइन, ब्याक भइरहेको हो। अनि त्यही नै हो, अब चाहिँ लगभग एक हप्ता भनेपछि लगभग 2-3 हप्तामा चाहिँ फेरि हाम्रो बसोबास चाहिँ पोखरा कि नारायणघाट कता हुन्छ थाहा छैन। जे अब एक ठाउँमा चाहिँ जाँदैछु, किनभने चाहिँ अब चाहिँ केही समथिङ ट्राइङ न्यू होइन, अब थाहा हुन्छ बिस्तारै सबै कुराहरू होइन त। त्यो अब सबै खोलिराख्नुपर्छ भन्ने पनि छैन, त्यस्तो लाग्दैन मलाई नि होइन। किनभने चाहिँ अब भिडियो बनाइराखिन्छ अनि थाहा भइहाल्छ नि त। यो सब चाहिँ म भिडियोलाई चाहिँ निरन्तरता नै दिनेवाला छु, त्यही भएर सबैले साथ नै दिनु होला भन्न चाहन्छु होइन।
तपाईँहरूको साथ हुन्छ नि, एकदम हजुरहरूकै जरुरत छ कि मलाई चाहिँ होइन। किनभने चाहिँ अहिले त्यति खासै भ्युजहरू नि अलिक गइरहेन, किनकि म कन्टिन्यू छैन नि त। त्यही भएर अहिले चाहिँ फेरि कन्टिन्यू गर्दैछु। सो पुरानो जतिले यसो अनसब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला, अनि बेल नोटिफिकेसनलाई अलमा राख्नु होला। त्यसरी चाहिँ तपाईँहरूलाई नोटिफिकेसन जान्छ। अहिले चाहिँ खासै कसैकोमा जाँदैन, किनकि मैले धेरै लामो समय पछाडि भ्लग हाल्दैछु। त्यही भएर चाहिँ च्यानल हल्का फ्रिज जस्तो भइरहेको छ होइन। सबैजनाले कपी लिङ्क नै हानिदिनु होला। अनि चट्टपारामा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो आजको लागि भिडियो नै अब यति नै गरौँ होला होइन, किनभने चाहिँ अब धेरै फतफताएर पनि केही हुनेवाला छैन। त्यही भएर यसो साथ सपोर्ट गर्दै गरौँ। अनि फेरि फेरि भेट्दै गर्नेवाला छौँ। See you soon, bye bye, काटिन, see you next vlog, peace out है त।